आदरणीय श्रोताहरू, आज हामी चक्रज्ञान र उपासनाका सम्बन्धमा योग साधिका राधिका घिमिरेज्यूले लेख्नुभएको प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ। जुन भागमा नाडीहरू एकत्रित हुन्छन् त्यहाँ एक चक्र भन्दछ। शरीरमा यस्ता 6 मुख्य चक्र रहेका छन्। कतै यसलाई 7 चक्र पनि भनिएको छ। गुदद्वारको नजिकैबाट यी 3 नाडीहरू इडा, पिङ्गला र सुषुम्ना छुट्टिएका हुन्छन्। यी छुट्टिएको ठाउँलाई मुक्त त्रिवेणी भनिन्छ। योगशास्त्रका अनुसार इडा र पिङ्गला नाडीहरू मूलाधार चक्रद्वारा जोडिएर सुषुम्नाको चारैतिर बेरिएर जाँदा आज्ञा चक्रमा फेरि यी 3 नाडीहरू मिल्न पुग्दछन्, मिल्दछन्। यो मिलेको ठाउँलाई के भनिन्छ? त्रिवेणी भनिन्छ। हठयोग प्रदीपिकाको भनाइ अनुसार मलद्वार र जननेन्द्रियको मध्यभागमा मेरुदण्डको तल्लो छेउ जहाँ कल्पित स्वयम्भूलिङ्गको आकारमा त्रिकोण रूपमा रहेको छ भने त्यहाँ 3.5 फन्का मारेर महासर्पिणीका रूपमा कुण्डलिनी रहेको हुन्छ। यो ब्रह्मद्वार विरोधिनी शक्ति हो, जसलाई वेदान्तीहरू अविद्या अथवा मायाका नामले पुकार गर्दछन्। त्यही शक्ति योगमा हठयोग मार्गमा कुण्डलिनी हो। वेदान्तको अनुसार माया अथवा अविद्यालाई पार गरेर ब्रह्मतत्त्व भेटिन्छ भने हठयोगको भनाइ अनुसार कुण्डलिनीलाई जगाएर ब्रह्मरन्ध्रमा पुर्याएर शिवतत्त्व भेटिन्छ। सुषुम्नाभित्रका नाडीहरू सबैभन्दा पहिले र सर्वप्रधान र प्रकाशमय छन्। यही स्थानमा सूक्ष्म शरीर र सूक्ष्म प्राणको निवास रहेको हुन्छ भने सुषुम्ना नाडीभित्रका ज्यादै सूक्ष्म नाडीहरू शरीरका विभिन्न भागहरूमा फैलिएका हुन्छन्। यिनै शक्ति केन्द्रहरू चक्र हुन्। यी चक्रहरू पञ्चतत्व पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध, पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, अन्तःकरण, समस्त वर्ण, स्वर तथा अनेक प्रकारका प्रकाश र विद्युतले युक्त छन्। खप्तड बाबाको स्वस्थ जीवन स्वस्थ विज्ञान पुस्तकमा यी सूक्ष्म नाडीहरूलाई चेतनाका तन्तुहरू भनेर उल्लेख गरिएको छ। यी तन्तुहरू मसिना खैरा रङ्गका पदार्थबाट बनेका हुन्छन् भने यी जुन जुन मूलबाट निस्किएका हुन्छन् ती मूलहरूलाई चेतना चक्र भनिन्छ। यस्ता चेतना चक्रहरू मस्तिष्क, मेरुदण्ड र ज्ञानेन्द्रियमा फैलिएका हुन्छन्।
मस्तिष्कको ब्रह्मरन्ध्रमा यस्ता 1000 चेतना चक्र छन्। त्यसैले योगशास्त्रले यसलाई सहस्रदल कमलको उपमा दिएको छ र चेतना चक्रलाई कमलको दल भनी नामकरण गरिएको छ। भने पाशुपत योगका अनुसार मूलाधार चक्रबाट एकपछि अर्को गर्दै चेतना शक्तिको सञ्चार हुन्छ र यो सञ्चारका लागि विभिन्न प्राणवायुहरूको आवश्यकता पर्दछ। प्राणवायुको प्रवाहसँगै चेतना पनि प्रवाहित हुने गर्दछ। यस शक्तिलाई विभिन्न ग्रन्थहरूमा आफ्नै ढङ्गबाट वर्णन गरिएको पाइन्छ। हठयोगमा कुण्डलिनी जागरणका सम्बन्धमा भनिएको छ, सुषुम्ना शून्य पदवी ब्रह्मरन्ध्रो महापथ श्मशान शाम्भवी मध्यौ मार्गश्चेत्तैकवाचकः तस्मात् सर्वप्रयत्नेन प्रबोधयितुमीश्वरीं ब्रह्मद्वारमुखे सुप्ति मुद्राभ्यासं समाचरे। अर्थात् महापथ, शून्य पदवी, ब्रह्मरन्ध्र, श्मशान र शाम्भवी र मध्यमार्ग यी सबै नामहरूको अर्थ एउटै रहेको हुन्छ। त्यो के हो? सुषुम्ना। त्यसकारण धेरै कोसिस गरेर ब्रह्मद्वारको मुखमा सुतेको सुषुम्ना नाडीलाई जगाउनका लागि विभिन्न किसिमका मुद्राहरूको राम्रोसँग अभ्यास गर्नुपर्दछ। त्यसरी उल्लेख गरिएका प्रसङ्गमा त्रिकोण मूलाधार चक्रदेखि सहस्रदलमा पुर्याउँदा छ चक्र पार गरी षटचक्र चिन्तन शक्तिलाई माथि उठाउनु पर्दछ। हठयोगका अनुसार ती चक्रहरू मूलाधार चक्र चतुर्दल, स्वाधिष्ठान चक्र षड्दल, मणिपूरक चक्र दशदल, अनाहत चक्र द्वादश दल, विशुद्धि चक्र षोडश दल, आज्ञा चक्र द्विदल भनेर बताइएको छ भने यी चक्रहरूलाई चलायमान बनाई शक्तिलाई लक्षित गरी ब्रह्मरन्ध्रमा पुर्याई शिवतत्व प्राप्त गर्न विभिन्न मुद्राहरू महामुद्रा, महाबन्ध, महावेदको अभ्यासद्वारा सम्पूर्ण क्लेशहरूबाट रहित भई कर्मको लिप्तताबाट मुक्त हुन सकिन्छ। समयले पनि उसलाई रोक्न सक्दैन भन्ने भनाई हठयोग प्रदीपिकामा उल्लेख गरिएको छ भने पाशुपत योगमा कुण्डलिनी जागरणका सम्बन्धमा भनिएको छ कि मानिसको शरीरको मूलाधारदेखि ब्रह्मरन्ध्रसम्म मध्याह्नको सूर्य समान तेज भएको सुषुम्ना नाडी र त्यसका करोडौं गुणा सूक्ष्म तन्तुहरूको संयोजन छ। यसको ज्ञानबाट तमोगुण निवृत्त भई समस्त पापहरू नष्ट हुन्छन् र मस्तिष्कमाथि द्वादशाङ्गुलको दूरीमा ज्योतिपुञ्ज देखिन्छ भनिएको छ, जसको दर्शनले अमरत्व प्राप्त हुन्छ। मूलाधारदेखि ब्रह्मरन्ध्रसम्म जुन नाद आवाज गुन्जायमान हुन्छ त्यसलाई प्रत्यक्ष परब्रह्म परमात्मा भनी पुकारिन्छ र मन त्यसैमा स्वरूपस्थ भई परमात्मासँग विलीन हुन पुग्दछ। सम्पूर्ण पापबाट मुक्त भई चैतन्य दिव्य स्वरूप आत्मा स्वयं प्रकाशित भई नित्य निरञ्जन र शान्त रूप भएर प्रकाशमान हुन्छ। त मूलाधार चक्रको साधनाबाट सबै प्रकारका भोगहरू प्राप्त गरिन्छन् भने मूलाधार चक्र पृथ्वी तत्त्वद्वारा प्रकट भएको हुन्छ। स्वाधिष्ठान चक्र विष्णु चक्रको उपासनाबाट पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रसगन्ध र जलतत्त्वबाट प्रादुर्भाव हुने वीर्य, रगत, मज्जा, मूत्र र र्याल जस्ता गुणहरूमा ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसैगरी मणिपुर चक्र, रुद्र चक्र पनि भनिन्छ त्यसलाई, नाभिमण्डलमा अवस्थित हुन्छ, जहाँ अग्नितत्व तीन कोणबाट युक्त हुन्छ। यसको उपासना गर्दा प्रकाशमान सूर्यदेवको ज्योतिमा स्थिर बुद्धिले नित्य ध्यान गर्नुपर्दछ भने यसको उपासनाले जाग्रत अवस्थामा पञ्च ज्ञानेन्द्रियहरू जुन अग्नितत्वबाट प्रकट हुन्छन्, अग्नितत्वका भोग के हो? भोक, प्यास, निद्रा, कान्ति र आलस्यबाट मुक्त भइन्छ भने अनाहत चक्र, हृदय चक्र वायु तत्वसँग सम्बन्धित रहेको छ र योगमा हंस ज्योतिर्मय लिङ्गका नामबाट प्रसिद्ध छ। यहाँबाट सम्पूर्णलाई आफ्नो वशमा गर्न सक्ने शक्ति प्रकट हुन्छ। पञ्चप्राण, समान, उदान, व्यान, अपान प्राणको माध्यमले आकाश मार्गमा विचरण गर्ने सूक्ष्म शक्ति प्राप्त हुन्छ भने विशुद्धि चक्र आकाश तत्त्वको प्रतीक हो, जो निर्मल र गोलाकार रूपमा प्रतिष्ठित छ भने इडा र पिङ्गला नाडीको बीचमा रहेको सुषुम्ना नाडीमा ध्यान गर्नुपर्दछ भनिएको छ। यसबाट अनाहत नादको सिद्धि प्राप्त गरी आकाश तत्त्व, अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कार र उपासनाका लागि साधनाका गुणहरू प्रेम, द्वेष, लज्जा, भय र मोह आदि माथि विजय प्राप्त हुन्छ भने आज्ञा चक्रलाई भूचक्र पनि भनिन्छ, जहाँ आत्मतत्त्व स्थित छ। यहाँ दीपशिखा जस्तै ज्योतिको ज्ञान हुने हुँदा ध्यान गर्नुपर्दछ।
परम ज्योतिर्मय ओमकारद्वारा ज्ञान एवं आत्मकल्याण प्राप्त गर्न सकिन्छ भनिएको छ। भने सहस्रार चक्रमा अग्निमण्डल रहेको छ, जसको माथि सूर्यमण्डल र बीचमा चन्द्रमण्डल छ भने त्यसको बीचमा अखण्ड प्रकाशसँगै तेजोमण्डल र माथि अखण्ड तेजोमय ब्रह्ममण्डलको साक्षात्कार गरिन्छ भने यस विशुद्ध अविनाशी साक्षात परम ज्योति क्षेत्रमा आफूलाई अनुभव गर्दै धीर पुरुषहरू परमेश्वरको दर्शन गर्दछन्। शिव संहितामा कुण्डलिनीलाई आदिशक्ति भनेर मानिएको छ। जुन प्रकारले मेसिनमा विद्युतीय कोइल्सहरू रहेका हुन्छन्, त्यसैगरी मानिसको शरीरमा पनि शारीरिक विद्युत धाराहरूको प्रवाहका लागि मेरुदण्डको माध्यमबाट गएको सुषुम्ना नाडीमा प्रवाहित जीवन शक्तिलाई नै कुण्डलिनी मानिन्छ। यो शक्ति गर्भमा हुँदादेखि नै जागृत हुन्छ, बाल्यावस्थामा निद्रित हुन्छ र जागृत अवस्थामा सुसुप्त हुन्छ भने स्वप्न अवस्थामा तन्द्रित रहन्छ। जागृत शक्ति सुषुम्ना मार्गबाट छवटा चक्रलाई भेदन गरेर शिवतत्वसँग गएर मिल्दछ भन्ने कुरा जगद्गुरु शङ्कराचार्यले आनन्द लहरीमा वर्णन गर्नुभएको छ। भने अब सारांशमा योगका माध्यमद्वारा कुण्डलिनीका चक्रहरूमा शक्ति सञ्चालन गर्दा चुम्बकीय शक्ति प्रवाह हुन्छ। आरोग्य र आनन्दको प्राप्तिका लागि यस्तो पवित्र मनको रमण र सञ्चालनलाई नियन्त्रण गर्न यौगिक क्रियाहरू गर्नुपर्दछ। त्यो नगरी यो सम्भव छैन। कुण्डलिनी शक्तिको जागरण भन्नुको तात्पर्य मानवभित्र रहेका पाशविक शक्तिहरूलाई नियन्त्रण गरी भई दैवी शक्तिहरूको जागरण हुनु हो भन्ने बुझिन्छ। खप्तड बाबाले आफ्नो योग विज्ञान ग्रन्थमा चक्रहरूमा प्राण उपासना अन्तर्गत कुण्डलिनी जागरणको सरल विधि बताउनु भएको छ। आफ्नो स्वास्थ्य विज्ञान पुस्तकमा उहाँले कुण्डलिनी अथवा चक्रलाई चेतना चक्र भन्दै चेतनशील नाडीहरूको व्यवस्थित समूहसँग तुलना गर्नुभएको छ। शारीरिक संरचनाका हिसाबले स्नायुतन्तुहरूमा हुने स्पन्दनलाई नाडीको रूप र ती स्पन्दनहरूको सङ्गठन हुने स्थानलाई चक्रका रूपमा तुलना गरिएको छ। यी चक्रहरूमा ध्यान मार्गद्वारा स्पन्दनहरूलाई मूलाधारबाट सुषुम्ना हुँदै सहजतापूर्वक प्रवाह गरी सहस्रार चक्रमा ध्यान केन्द्रित गर्नुपर्दछ। शून्यतामा प्रवेश गरी परमात्मासँग मेल हुनु, परब्रह्म अथवा परम ज्योतिसँग आफ्नो आत्मा जीव तत्त्वलाई बारम्बार अनुभव गर्दै परमेश्वरको दर्शन गर्नु अथवा आत्मतत्त्व स्वयं प्रकाश परमेष्टि ब्रह्मलाई जान्नु नै यसको मूल सन्देश हो। यो चक्र उपासनाको विधिको इतिहास वैदिक सभ्यतासँगै सुरु भएको वेद पुराणमा उल्लेख गरिएको छ भने कुण्डलिनी शक्ति महाशक्तिका स्वरूपमा प्रतिस्थापित छ। शुद्ध मनद्वारा पञ्चतत्वका पञ्चबीज मन्त्रहरू रहेका छन्। हम, यम, रम, वम, लमलाई धारण गर्न सक्नु नै के हो? कुण्डलिनी उपासना हो। पाशुपत योगमा उक्त बीज मन्त्र र पञ्चमहाभूतका माध्यमबाट चित्तलाई वायुको प्रवाहसँगै सुषुम्ना नाडीसम्म प्रविष्ट गराउनुलाई सम्पूर्ण पापनाशक अवस्था मानिएको छ। यहाँ पञ्चमहाभूत, पञ्चतन्मात्रा र वायु प्रवाहलाई बीज मन्त्रसँग समन्वय गर्दै प्राणवायुलाई आकाश तत्त्वमा पुर्याई ओमकार स्वरूप सदाशिवमा लीन हुनु नै के हो? मोक्षको मार्ग हो। ध्यानको माध्यमबाट एकाग्र चित्तले पृथ्वी तत्त्वमा वायुलाई आरोपित गर्दै चतुर्मुख ब्रह्माको ध्यान गर्नाले योगीले पृथ्वी तत्त्वमा विजय प्राप्त गर्दछ भने जुन मूलाधार चक्रसँग सम्बन्धित छ। त्यसपछि अर्धचन्द्राकार स्वरूपमा वम बीज मन्त्र उच्चारण गर्दै जलतत्त्वमा वायुलाई आरोपित गरी पहेँलो वस्त्रधारी नारायणको ध्यान गर्नाले जलतत्त्वमा विजय प्राप्त हुन्छ। त्यसै गरी यो स्वाधिष्ठान चक्रसँग मेल खान्छ भने यस्तो योगीलाई जलबाट मृत्युको डर हुँदैन। त्यसै गरी जलतत्त्वदेखि हृदयसम्मको भाग अग्नितत्त्वको स्थान हो र यसमा त्रिकोणयुक्त अग्निलाई वायुमा आरोपित गर्दै रमकारलाई समन्वय गरी त्रिनेत्रधारी भगवान रुद्रको ध्यान गर्नाले अग्निबाट सिद्धि प्राप्त हुन्छ र अग्निले डढाउन सक्दैन। यो मणिपुर चक्रसँग सम्बन्धित छ भने हृदय क्षेत्रदेखि भ्रुकुटीसम्मको स्थानलाई वायुको क्षेत्र मानिन्छ। यहाँ षट्कोण आकारको कृष्णवर्ण भएको यम बीजले युक्त सर्वज्ञ ईश्वरको चिन्तन गर्नुपर्दछ। यसबाट योगी वायुको भयबाट मुक्त भई विजय प्राप्त गर्न सक्दछन् भने यो अनाहत चक्रदेखि आज्ञा चक्रसम्मको यात्रा हो। त्यसैगरी भ्रूमध्यदेखि ब्रह्मरन्ध्रसम्मको क्षेत्रलाई आकाश तत्त्व मानिएको छ।
यहाँ अवस्थित ओमकार भगवान सदाशिवको आकाश तत्त्वमा वायुसँग आरोपण गर्दै हम बीजका साथ निर्मल चन्द्रमालाई मस्तकमा धारण गर्नुभएका पञ्चमुख र दशभुजाले युक्त सबै प्रकारका शस्त्र अस्त्र र आभूषणले सुशोभित भगवान शिवको ध्यान गर्नाले आकाशगमनको सिद्धि प्राप्त हुन्छ भने यसरी पञ्चतत्व र पञ्चमहाभूतको अनुभव गर्दै कुण्डलिनी महाशक्तिमा विजय प्राप्त गरी मोक्ष प्राप्त गर्दै शिव तत्त्वमा लीन हुन सकिन्छ भन्ने कुरा पाशुपत योगमा उल्लेख गरिएको छ। खप्तड बाबाले आफ्नो अनुभवका आधारमा योग विज्ञान पुस्तकमा चक्रहरूको प्राण उपासनालाई श्वास प्रश्वास क्रियासँग समाहित गर्नुभएको छ। स्वाभाविक र मन्द गतिले चलिरहेको श्वास प्रश्वासलाई अनुसरण गर्दै यो उपासना गर्न सकिन्छ। श्वास प्रश्वासलाई जोडपूर्वक नछोडी ध्यानद्वारा भमराको जस्तो मधुर गुञ्जन र मकारको अनुनासिक ध्वनिसँग मिलाएर मनलाई नियन्त्रण गर्नुपर्दछ। यदि प्रश्वास र नादको तार चुँडियो भने फेरि मूलाधारदेखि नै सहस्रारसम्मको यात्रा प्रारम्भ गर्नुपर्दछ। ध्यानद्वारा मूलाधारमा हेर्दा सुरुमा त्रिकोण देखिन्छ, जसमा श्वेत वर्णका ज्वालाहरू उठेर मेरुदण्डलाई प्रदीप्त गर्दै ब्रह्मरन्ध्रको ढोकाबाट बाहिरतिर गइरहेको देखिन्छ। यो कार्य प्रश्वासद्वारा नै भइरहेको हुन्छ। श्वास लिँदा मूलाधारबाट उठेका ज्वालाहरूलाई ओमको दीर्घ नादमार्फत प्रदीप्त बनाएर अन्तरि आकाशमा सुन्नु पर्दछ। प्रश्वास रूपी अपान वायुलाई मूलाधारबाट खिचेर नाभितिर ल्याई भ्रूमन्त्रसँगै मूलाधार र स्वाधिष्ठानमा एकाग्र हुनुपर्दछ। श्वासद्वारा बाहिरबाट आएको पवित्र नयाँ शक्तिलाई भित्र महसुस गर्दै र भित्रका मलिनतालाई प्रश्वाससँगै बाहिर फाल्दै रेचकको अभ्यास गर्नुपर्दछ। यसरी मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर, अनाहत विशुद्ध चक्र, आज्ञा चक्र हुँदै प्राणलाई मस्तिष्कबाट बाहिर निस्केको अनुभव गर्दै पुनः ओमकारको गुञ्जनसहित प्राण खिचेर मन्द गतिले तल पुर्याउनु पर्दछ। यसको क्रमिक अभ्यासबाट प्राण र अपान वायुमा नियन्त्रण प्राप्त हुन्छ। त पातञ्जल योग सूत्रमा भनिएको छ, सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढभूमि। अर्थात् यो अभ्यास निरन्तर धेरै समयसम्म गरियो भने मात्र योगी सिद्ध र दृढ हुन्छ। जबसम्म मूलाधार चक्र र आज्ञा चक्रमा ज्योति प्रकट हुँदैन त्यसबेलासम्म यो प्रयास गरी नै राख्नु पर्दछ। यस साधनाले आन्तरिक तम अन्धकारको निवारण हुँदै जान्छ र प्राणमय कोषको सूक्ष्म विज्ञानको साक्षात्कार गर्दै अन्तिममा अन्ततः बिन्दुमा आत्मसात गर्न पाइन्छ। त सारांशमा चक्र साधनाको अभ्यास जटिल प्रकृतिको हुने भएकोले यो गुरुको नजिकमा बसेर गर्नुपर्दछ। यो मानसिक ऊर्जाको बहाव गर्ने अभ्यास भएकोले सुरुमा एक्लै गर्नु हुँदैन। यो सिद्धि प्राप्त गर्ने योग भएकोले अष्टाङ्ग योगको अभ्यासद्वारा शरीर, मन र इन्द्रियमा विजय प्राप्त गरिसकेपछि मात्र कुण्डलिनी जागरण अथवा चक्र साधना सम्भव हुन्छ। योग अभ्यासीहरूका अन्तिम लक्ष्य चक्रहरूलाई चिन्तन गर्दै समाधि प्राप्त गर्नु नै हो। कुण्डलिनी जागरणका लागि यम र नियमको पालना अनिवार्य छ। जबसम्म क्लेशरूपी जडको मूल नष्ट हुँदैन, नष्ट नभइकन चित्त शुद्धि हुँदैन, त्यसबेलासम्म कुण्डलिनी शक्ति जागृत हुँदैन। भगवद् गीतामा योगलाई समता, सामर्थ्य र समाधिका रूपमा जोड प्रदान गर्दै भनिएको छ। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःख। योगस्थ कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। अर्थात् खानपान र विहारमा संयमित भएर कर्ममा उचित चेष्टा गर्ने र समयमा सुत्ने तथा समयमा उठ्ने व्यक्तिका लागि योग दुःखनाशक हुन्छ। आसक्तिको त्याग गरी सिद्धि र असिद्धिमा समान रूपमा रहेर कर्म गर्नु नै योग हो, किनकि समत्व भावलाई नै योग भनिन्छ भनेर उल्लेख गरिएको ज्यादै मननीय प्रसङ्ग धेरै श्रोताहरूको जिज्ञासा पनि रहेको हुँदा यो प्रसङ्ग यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। आजलाई यो प्रसङ्ग यति नै।